नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना भाइरसबाट प्रदेश नम्बर 5 सबैभन्दा बढी आक्रान्त बनेको छ। आइतबार एकै दिन 15 जनामा र हिजो मात्रै 7 जनामा संक्रमण देखिएसँगै सशङ्कित बनेको नेपालगञ्जमा 3 दिन निषेधाज्ञा जारी गरिएको छ। यो बीचमा परीक्षणको दायरा बढाउँदै स्थानीय तह र प्रदेश सरकारको तयारी छ। नगरवासीलाई निषेधाज्ञा पालनाका लागि उपमहानगरले आग्रह समेत गरिसकेको छ। यता परीक्षणको दायरा बढाउन थप स्वास्थ्य सामग्री सहितको टोली नेपालगञ्ज पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिम फैलिन नदिन सम्भावित संक्रमितको खोजी गर्न आवश्यक स्वास्थ्य सामग्री सहित जनशक्ति परिचालन गरेको हो। PCR परीक्षण किट, त्यसैगरी PPE लगायतका आवश्यक सामग्रीसहित पठाएको टोलीले नेपालगञ्ज पुगेर काम सुरु गरिएको पनि जानकारी प्राप्त भएको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवलशम्शेर राणा। मेयरज्यू, यहाँलाई स्वागत छ।
सबैलाई न्यूज 24 हेर्ने सबैलाई मेरो अभिवादन, नमस्कार।
हजुर, अब अहिले नेपालगञ्ज एकाएक कोरोना संक्रमणको हटस्पट बनेको छ। नेपालगञ्जमा 3 दिन निषेधाज्ञा पनि जारी गरिएको छ। के छ पछिल्लो अवस्था अहिले?
अब यो भन्न पर्दाखेरि कसरी यो भयो भने हजुरको आजको 4 दिन पहिले नेपालगञ्जमा एउटा पनि अथवा 5 नम्बर प्रदेशमा एउटा पनि कोभिडको पोजिटिभ थिएन। 81 एकजनामा देखिएपछि 3 दिनभित्र यो सङ्ख्या 23 पुग्यो। हामी एकदमै चकित छौँ, आश्चर्यजनक छ स्थिति भयो र एउटा भयावहको स्थिति सृजना भयो। हामी त यो लकडाउनले जनजीवनलाई धेरै नै प्रभावित गर्यो। अब बिस्तारै कामहरू चाहिँ नि सुरुवात गर्नुपर्छ र वार्ड वार्डमा काम सुरु गर्ने योजना बनाएर हाम्रो ठुलो सानो ठेकाहरूलाई गो हेड भन्ने स्थितिमा पुग्दाखेरि 81 यस्तो भयो। फेरि यो रोग कस्तो रहेछ भने केही पनि थाहा पाइँदो रहेछ। त्यो 23 जना एकदमै नर्मल छन्, उनलाई केही पनि सिम्टम छैन, तर PCR देखियो। हामीले सैकडौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा आरडी टेस्टहरू गराएको थियौँ क्वारेन्टाइनमा, भित्र बाहिर कहीँ पनि केही नदेखेपछि अब हामी कहाँ छैन, यो हुँदैन भन्ने निर्कोलमा पुगिसकेका बेलामा झ्याप्प यस्तो स्थिति भएर यो स्थितिलाई साम्य गर्नको लागि हामीले 3 दिनको लागि निषेधाज्ञा जारी गऱ्यौँ। नेपालगञ्जलाई टोटली लकडाउन गर्ने कर्फ्यूको स्थिति राख्यौँ र चाहिँ नि यो हामीले यसको चेन, कन्ट्याक्ट चेन तोड्नको लागि हामीले प्रयास गरिरहेका छौँ। झन्डै 300 जना को चाहिँ नि PCR test गर्नुपर्छ। यो PCR को किट अहिले 250वटा 250वटा केन्द्रबाट आएको छ। यो हजारौँको सङ्ख्यामा चाहिन्छ, देशमै यसको अभाव छ भनेर थाहा पाएको छौँ। आरडी र PCR को किट हामीले र केही जनशक्ति माग गरेको छौँ र प्रदेशसित, मुख्यमन्त्रीसित, केन्द्रसित हाम्रो सम्पर्क राम्रो छ र यो विषयमा हामी नेपालगञ्जवासी, पुलिस प्रशासन, आर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि सब एक ढिक्का भएर अगाडि बढेको छौँ।
मेयरज्यू, अब अहिले 23 जनामा देखिएकोमा 22 जना त एउटै टोलको भनेर भनिएको छ। यसको अहिले प्रारम्भिक जानकारी अनुसार कसरी त्यो क्षेत्रमा सङ्क्रमण भएछ, के छ केही जानकारी अहिलेसम्म आयो?
अब एकजना व्यक्तिबाट यो 23 जनालाई फैलिएको हो, उसैको इर्दगिर्दको मान्छे, उसैसित सोसल कन्ट्याक्ट भएको मान्छेहरूसित यो सङ्क्रमण देखिएको। हजुर,
अब अहिले परीक्षणको दायरा बढाउन थप स्वास्थ्यकर्मी सहितको टोली पनि नेपालगञ्ज पुगेको भनेको छ। अहिलेको परीक्षणलाई कसरी अगाडि बढाइरहेको छ अहिलेको अवस्थामा?
अब हामीले पहिले यसको विधि छ, एउटा ट्रेस गर्ने विधि छ, चेन तोड्ने विधि छ। त्यो विधि अनुसार हामीले मान्छेको पहिचान गर्दै हामी स्वाब परीक्षण हिजोबाटै साँझैबाट सुरु भइसकेको छ। हिजो 40वटा भयो, आज रोज यसको काम चाहिँ अगाडि बढ्छ। यो एक दुई दिनमा यो 23 जनाबाट अरूलाई फैलिया रहेछ भन्ने कुरा थाहा पाइन्छ। यो स्वाब परीक्षण बाहेक अरू कुनै पनि यसको उपाय चाहिँ नि मैले देखेको छैन र यहाँ हामीले भेटाएको छैनौँ।
अब ल्याबको क्षमता के छ? एक दिनमा अब 60 जनाभन्दा बढी परीक्षण गर्न सकिँदैन भन्ने पनि छ, थप आवश्यकता पनि भएको छ, के छ यो विषयमा चाहिँ?
अब हाम्रो ल्याबको त त्यही 60-70 जनाको क्षमता हो, तर त्योभन्दा बढी हामीले गऱ्यौँ भने हामीले दाङमा पठाउन सक्छौँ र हामीले बुटोलमा पनि यो स्वाब परीक्षणको लागि पठाउन सक्ने सम्भावना छ।
अहिले अब नेपालगञ्जमा निषेधाज्ञा जारी भएसँगै कोरोना रोकथामका लागि चाहिँ यहाँहरूले अन्य रणनीतिहरू के के बनाउनु भएको छ?
अहिले सबभन्दा पहिले त हामीले यो कन्ट्याक्ट चेनलाई चाहिँ नि यो ट्र्याकिङ गर्ने कुरोलाई हामीले प्रमुख भूमिका यसमाथि हामीले यसमा टार्गेट गरेको छौँ। हाम्रो प्रायोरिटी भनेकै त्यो सङ्क्रमित व्यक्तिहरूबाट अरू कतिलाई सरेछ भन्ने हेर्ने त्यसैमा हामी लागेको छौँ। त्यो सिद्धिएपछि हाम्रो प्रायोरिटीमा अरू धार्मिक संस्थाहरू, अरू यो सङ्क्रमित हुने ठाउँहरूमा हामी जान्छौँ र बिस्तारै त्यो नम्बर 1 हजुर 1 नम्बर, 2 नम्बर, 3 नम्बर यो शङ्काको घेरामा जो छन् र सम्भावना भएको ठाउँलाई हामी एक गरेर एकबाट अर्को गरेर हामी अगाडि बढ्छौँ।
मेयरज्यू, अब हजुर, अब यो नेपालगञ्ज विशेष गरी बाँके खुल्ला सीमा पनि नजिक भएको कारणले गर्दाखेरि यसबाट अहिले पछिल्लो समय प्रभावित हुने सम्भावना कतिको छ, के छ?
यो जो व्यक्तिमा देखियो त्यो उहाँ व्यक्ति पनि 2-3 चोटि भारत जाने आउने गर्दै गर्नुहुन्थ्यो भनेर हामीले जानकारी पाएको छौँ। तर यो खुला सिमाना त अहिले छैन। हाम्रो सशस्त्र प्रहरी बल एकदमै तल्लीन भएर हाम्रो सिमानामा गस्ती गरेको छ र त्यो सिमानामा त्यत्रो सङ्ख्या देखिया छैन। तर तैपनि नेपाल र भारत भनेको एउटा खुला सिमाना हो। आधा गाउँ भारतमा हुन्छ, आधा गाउँ नेपालमा हुन्छ। नाली आधा नाला नेपालमा, आधा नेपाल भारतमा, जङ्गल त्यस्तै, खेत त्यस्तै। यो एकदमै वाटरप्रुफ टाइट गर्न गाह्रो छ। तैपनि सशस्त्र प्रहरी बलले यसमा अत्यन्तै मेहनत गरेर अहिले सीमाबाट मान्छे आउने जाउने बिल्कुलै बन्द छ।
अब यो एकाएक यहाँले जसरी भन्नुभयो 5 नम्बर प्रदेशमा नै कोरोना सङ्क्रमण नदेखिएको अवस्थामा नेपालगञ्ज नै अहिले हटस्पट बनिसकिसकेपछि आम मानिसमा सन्तास पनि त्यति नै बढेको छ र मानसिक समस्या पनि अब त्यतिकै देखिन सक्ने अवस्था पनि रहन्छ। विशेष नगरवासीले कसरी यो अहिले पछिल्लो अवस्थालाई लिनुभएको छ?
त्यही त, अब हामी नेपालगञ्जका नगरवासी स्तब्ध छौँ। एकैचोटि हाम्रो त यहाँ केही पनि हुँदैन, अब हामी काममा लाग्नुपर्छ, रोजीरोटीको काममा, विकासको काममा जुटिहाल्नुपर्छ भन्ने मनस्थितिमा हामी सबै पुगेको बेलामा एक्कासी यो देखियो। तर नेपालगञ्ज र नेपालीहरू एकदमै मजबुत र दृढ विश्वासका साथ र आत्मबलको साथ हामी जहिले पनि अगाडि बढेका छौँ र यो समस्यालाई पनि हामी एकदमै समाधान गरेर हामी अगाडि बढ्छौँ। त्यसमा मेरो दृढ विश्वास छ र नेपालगञ्जवासी जनताहरू पनि सबै साथमा छन्।
मेयरज्यू, अब यो कोरोना प्रतिकार्यको अभियानलाई प्रभावकारी कार्यान्वयन गर्न उपमहानगर त्यसै गरी प्रदेश सरकार बीच के कस्तो सहकार्य र समन्वय भइरहेको छ?
मुख्यमन्त्रीज्यूसित मेरो पटक पटक संवाद भइरहेको छ। अरू मन्त्रीहरू पनि यहाँ पटक पटक आउँछन्। राम्रै संवाद छ र उहाँहरूको यो विषयमा राम्रै सपोर्ट छ हामीलाई।
अब यो लामो समयको लकडाउनको मार, त्यसमा पनि अहिले त अब निषेधाज्ञा पनि छ। नेपालगञ्जमा हुँदा खाने नागरिक जो विशेष गरी मजदुर वर्ग पनि बढी नै छन्, उनीहरूको हातमुख जोड्ने समस्या समाधान र यो व्यवस्थापन गर्न उपमहानगरले त्यस्ता केही राहतका प्याकेजहरू कार्यक्रम पनि अगाडि सारेको छ कि के छ?
हामीले दुई चरणमा राहत वितरण गरिसक्यौँ। पहिले स्थानीय व्यक्तिहरूलाई, त्यहाँपछि बाहिरबाट आएका लेबरहरू अथवा चाहिँ निम्न वर्गका लेबर र विद्यार्थीहरूलाई हामीले दुई चरणमा राहत बाँड्ने क्रम हाम्रो भइसकेको छ। कहीँ कहीँ छुटपुट छुटेको पनि छन् र फेरि अझ के गर्ने भन्ने हामी सोचमा थियौँ र काम पनि अगाडि बढाउने, हामी हातमुख जोड्ने व्यक्तिहरूलाई, जनताहरूलाई काम दिने भन्ने यो सबै योजना बनाएको बेलामा भ्याट्ट यो आयो र पहिले अब यसलाई समाधान गरेर हामी आफ्नो योजनाबद्ध रूपले हामी अगाडि बढ्छौँ। 2 दिनपछि, अब अझ 2 दिन बाँकी छ, हामी यो सिद्धिएपछि हामी कसरी जाने भन्ने समीक्षा बैठक गरेर हामी अगाडि बढ्छौँ।
अब आज पनि परीक्षण भइरहेको छ, हिजो पनि भइरहेको थियो। अब यो क्रम जारी रहँदै गर्दा अन्य पनि भेट्ने सम्भावना, अन्य पनि सङ्क्रमितहरू भेट्ने सम्भावना रहँदै जाँदा निषेधाज्ञा बढ्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
यो निषेधाज्ञा बढाउने कुरा होइन, यो त अलिकति यो साम्य होस्, अलिकति हामीलाई सहज होस्, अलिकति जनताले पनि धैर्यता गर्ने मौका पाओस् भनेर हामीले गरेको यो यस्तो निषेधाज्ञा हाम्रो बढाउने अब मेरो त सोच छैन, तर अब सर्वदलीय सर्वपक्षीय समितिमा हामी छलफल गरेर अगाडि बढ्छौँ।
अब मैले अघि पनि यहाँलाई विशेष गरी भने ती वर्गहरू जो दैनिक ज्याला मजदुरी गर्छन्, लकडाउनले एकातिर त प्रभावित बनिरहेकै थियो, अब अहिले हटस्पट पनि बनेको छ र यहाँहरूले राहतका कार्यक्रमहरू पनि सञ्चालन विगतमा गरिरहनु भएको यहाँले जानकारी गराउनु पनि भयो, यो भइ पनि रहेको छ। अब यो सँगसँगै केही राहत दिने तर अब केही समय पछाडि त्यो राहत सकिसकेका समाचारहरू पनि प्राप्त भइरहँदा यहाँहरूले त्यसप्रतिको चाहिँ विशेष ध्यान चाहिँ के छ, विशेष प्याकेज चाहिँ के छ? यो त
मैले हजुरलाई अघि नै निवेदन गरिहालेँ नि, हामी त काम सुरु गर्ने सिलसिलामा अगाडि बढिसकेका थियौँ कि हाम्रो आर्थिक स्थितिलाई अब सुधार गर्नुपर्छ र यो इकोनोमी ब्लकेड अथवा लकडाउन हुनु हुँदैन, अब नगरपालिकामा अब काम सुरु गरौँ, अब आर्थिक वर्षभित्रै धेरै कामहरू गर्नुपर्छ भनेर सोचेको बेला र निर्णयहरू गरिसकेर हामी पासहरू लिने, पासहरूको लागि पनि प्रशासनमा हामीले धेरै चिठीहरू पठाइसकेका थियौँ। यो भ्याट्ट यसरी देखियो र अब तत्कालीन यो समस्यालाई समाधान गरेर अब हामी अगाडि बढ्नुपर्छ, बढ्नुपर्ने स्थिति छ र त्यही गर्दैछौँ।
मेयरज्यू, अब यो क्वारेन्टाइनका कुराहरू कतिपय अवस्थामा कतिपय स्थानीय तहहरूमा सरकारले तोकेको मापदण्ड अनुसार नभएका कुराहरू पनि आइरहँदा नेपालगञ्जको अवस्था के छ, विशेष गरी क्वारेन्टाइनको अवस्था के छ, अहिले क्वारेन्टाइनमा कति मानिसहरू बसेका छन् या कति त्यहाँबाट फर्केर गइसकेका छन्, के छ?
हामीले पहिले भारतबाट आएको 181 जना क्वारेन्टाइनमा हाम्रो 10 गजामा राखेको थियौँ, 18 दिन राख्यौँ र उहाँलाई सुकुशल आरडी टेस्ट गरेर हामीले सबैलाई आफ्नो घर फर्काइसकेका छौँ। र अहिले भारतबाट आएका झन्डै झन्डै 80बाट 100 जना जति हामीका ठाउँ ठाउँमा क्वारेन्टाइनमा छन् र यहाँ लोकल मान्छेहरूलाई त जसको पोजिटिभ देखियो तिनलाई हस्पिटलमा भर्ना गर्ने, जो पोजिटिभ देखेनन् उहाँलाई चाहिँ हामी होम क्वारेन्टाइनमा पठाउने योजना हामीले अगाडि बढाएको छौँ।
अब उपमहानगरले गरेका काम आफ्नो ठाउँमा यहाँले गरिरहनु भएको छ र विशेष गरी कोरोना प्रकोप प्रतिकार्य, त्यसै गरी रोकथाम, नियन्त्रण, उपचार र यो राहतमा प्रदेश र सङ्घीय सरकारको कतिको प्रभावकारिता भएको यहाँले महसुस गर्नुभएको छ?
अब गर्नुपर्ने यो लोकल लेभलमै काम गर्नुपर्ने हो, लोकल लेभलमा काम भइरहेको छ, उहाँको सहयोग र समन्वयको जरुरत छ। र अहिले तत्कालीन हामीलाई चाहियो भनेको PCR को किटहरू र RD को किटहरू जुन देशैमा अभाव छ भनेर मैले जानकारी पाएको छु र मित्र राष्ट्र चाइनाबाट आउने भन्ने आजै भोलि आउने भन्ने छ। 250वटा अस्ति हामीका प्राप्त भयो। यो किटहरू चाहिँ नि केन्द्रले र प्रदेशले हामीलाई तुरुन्तै अविलम्ब नगरेर हामीलाई उपलब्ध गराउनुपर्छ र त्यो किटहरू आएन भने हामीलाई ठुलो समस्यामा हामी पर्छौँ, देशै पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले नेपालगञ्जमा नि किटको अभाव भएको हो?
यो 2 दिनलाई हामीका छ, तर 2 दिनपछि स्थिति भयावह हुन्छ यो किट भएन भने।
अब यो कोरोना प्रकोपले सरकारको विकास र समृद्धिको एउटा सपनालाई त तुहाएको छ। अब योसँग लड्नु नै अहिलेको विकल्प हामी त्योसँग बाहेक त अन्य छैन। अब यो लकडाउनपछि महानगरपालिकाको अहिले प्रभावित भएका काम, मुख्य कामहरू चाहिँ विशेष गरी यहाँहरूको गौरवका आयोजनाहरू थिए होला, के के थियो र के केमा प्रभाव पर्यो?
अब यो कोरोनाले समस्या उपमहानगरपालिकालाई अथवा प्रदेशलाई, देशलाई मात्र होइन, विश्वलाई नै यसले आक्रान्तिक बनाएको छ। र मलाई विश्वास के छ भने हाम्रा तमाम पार्कहरूका योजना, बाटाहरूका, नालीहरूका धेरै योजनाहरू नेपालगञ्ज नगरपालिकामा भइरहेका छ। हाम्रो नगर भवनहरू बनिरहेका छ, हस्पिटलहरू बनिरहेका छ, यो गर्ल्स कलेज स्कुलहरू बनिरहेको छ। यो 2-4 महिनाले अप्ठ्यारो पर्ला। मेरो आग्रह के छ भने प्रदेशलाई र केन्द्रलाई तपाईँको टिभी मार्फत यो जुन हामीलाई यो 2-3 महिनाको हामीलाई जुन अप्ठ्यारो 3 महिनाको अप्ठ्यारो पर्यो, यो बजेट चाहिँ नि, यो आर्थिक बजेट, यो केन्द्रबाट आउने बजेट, प्रदेशबाट आउने बजेट आर्थिक साल सिद्धिएपछि यो फिर्ता हुने क्रम हुन्थ्यो। हामी द्रुत गतिमा काम गर्दा गर्दा पनि यो 3 महिना हामीलाई केही काम हुन नसक्ने स्थितिमा यो फिर्ता हुने समय, बजेट ल्याप्स हुने समयलाई केन्द्र र प्रदेशले लम्ब्याएन भने बल्ल हामीलाई आर्थिक स्थितिमा, हाम्रो विकासको स्थितिमा फरक पर्छ। यो काम गरिदियो भने हामीलाई त्यति ठुलो समस्या 2-4 महिनाले हामी लेट हौँला, तर हाम्रो त्यति ठुलो नेपालगञ्ज उपमहानगरपालिकालाई समस्या हुँदैन। मैले फेरि अनुरोध गरी तपाईँको टिभी मार्फत यो आर्थिक सालमा फिर्ता हुने कुराहरूलाई 2-4 महिनाको टाइम चाहिँ नि एक्सटेन्सन गरिदिनुपर्छ भन्ने मेरो माग र अनुरोध हो।
मेयरज्यू, अब हिजो मात्रै पनि उल्लङ्घनका घटनाहरू नेपालगञ्जमा देखिएर प्रहरीसँग झडप भएका सम्मका समाचारहरू आए, यो कसरी भयो, के छ यो किन भइरहेको छ यो चाहिँ?
यो सानो दुर्घटना हो। हामीले अस्ति निर्णय गरेर 11 बजेबाट हामीले चाहिँ नि यो टोटल यो निषेधाज्ञा र लकडाउन गर्ने भन्ने निर्णय गरेका थियौँ। त्यो हिसाबले अब यो समाचार पनि सम्प्रेषण पनि भयो, माइकिङ पनि भयो, तैपनि अब यो के भयो, अलिकति मिसअन्डरस्ट्यान्डिङ जनता र पुलिसको बिचमा। 9:30 बजे पुलिसले दोकान बन्द गर्दै आउँदाखेरि जनताले 11 बजेसम्म त हामीलाई टाइम छ भन्ने कुरामा अलिकति कुरा नमिलेर नबुझेर अलि हतारो भयो कि त्यो क्रममा सानो झडप भयो। यो सामान्य कुरा हो, यो समाधान भइसक्यो।
अब महानगरपालिका, विशेष गरी उपमहानगरपालिकाले अबको दिनमा यो कोरोनासँगको लडाइँ सँगसँगै अन्य कामहरूलाई कसरी अगाडि बढाउने यहाँहरूको रणनीति छ, के छ सोच?
अब 2 दिनपछि, आज पहिलो दिन सिद्धियो, 2 दिनपछि हामी फेरि एउटा CCM भन्ने एउटा कमिटी छ, सुरक्षा कमिटी छ, त्यो कमिटीमा हामी कुरा राख्छौँ। सर्वदलीय हिसाबले पनि हामी बस्छौँ र अगाडि कसरी जाने। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने यो कोभिड आफ्नो ठाउँमा, कोरोना आफ्नो ठाउँमा छँदैछ, तर आर्थिक गतिविधि हामीले अब रोक्नु हुँदैन, नत्र भने हाम्रो उपमहानगरपालिका देश पनि हाम्रो आर्थिक स्थिति धेरै पछाडि हुन्छ र पोइन्ट अफ नो रिटर्न भन्दाखेरि त्यो आर्थिक स्थिति सुधार नगर्न सक्ने पोइन्टमा पनि हामी पुग्न सक्छौँ। त्यस कारणले अब यो कोभिडलाई नजरअन्दाज गर्नु हुँदैन, यसलाई मध्यनजर राखी राखिकन पनि हामी आर्थिक कुराहरूलाई, विकासका कुराहरूलाई अगाडि लग्नुपर्छ जस्तो मलाई लाग्छ।
मेरो चाहिँ अब यो सम्पूर्ण कुराहरू हजुर,
र विभिन्न देशहरूले पनि त्यो स्थितिमा गइसकेका छन्।
अब यी सबै कुराहरू हुँदै गर्दा अहिले अब विशेष गरी हटस्पट नै नेपालगञ्ज बनिरहँदा मुख्य चुनौती अहिले नेपालगञ्जको अन्य देखिएको मुख्य चुनौती चाहिँ के छ? यहाँहरूलाई परेको चुनौती चाहिँ?
अब हाम्रो यहाँ देखियो अचानक हामी कहाँ केही पनि छैन भनेर सोच हुँदा हुँदा पनि अचानक देखियो। यो स्थितिमा हामी यो चुनौतीलाई सामना गर्ने, हामी सबै सामना गरिराखेका छौँ र यसलाई हामी सफलतापूर्वक यसलाई समाधान गर्छौँ भन्ने मेरो विश्वास छ। र अन्य ठाउँमा पनि यो हुन सक्ने, हेर्नुहोस् यो थाहै नहुने कुरा रहेछ। अहिले जुन मैले भनी अलिक अघि नै निवेदन गरिहालेँ, जुन हाम्रो सङ्क्रमित भएको व्यक्तिहरू छन् नि अस्पतालमा, कुनै पनि सिम्टम छैन, मजाले बसेका छन्, खाछन्, सामान्य तपाईँ हामी जस्तो छन्। हाम्रो भेन्टिलेटरहरू राखेको छ, दबाईहरू छन्, कुनै पनि चिजको आवश्यकता परेको छैन। त्यस कारणले अब यो कहाँ छ, कसका छ भन्ने, कसलाई लागेछ भन्ने कुरै नि यो थाहा नहुँदो रहेछ यो PCR test नगरिकन, र त्यसले बाहिरी असर पनि केही नदेख्ने।
अहिले हजुर, भनेपछि अहिले यस्ता व्यक्तिहरू र अन्य पहिचान गर्नुपर्ने व्यक्तिहरू कति होलान् यहाँहरूले अहिले विशेष गरी अब नगरपालिका उपमहानगरपालिकाहरूले त नजिकबाट निहालेको हुन्छ, यस्तो समूहहरू यस्तो व्यक्तिहरू अझै पनि अरू पनि छन्?
मैले के भन्न सक्छु हजुर, होइन यो विषयमा मैले के भन्न सक्छु? एउटै नभएको ठाउँमा एकैचोटि 2 दिनभित्र 24वटा भयो। अब यो विषयमा त मैले अब त्यो गैर जिम्मेवार रूपले बोल्नु हुँदैन। यो त परीक्षण गरेपछि, यो त टेस्ट गरेपछि मात्रै थाहा हुने कुरो रहेछ।
अहिले अन्य यहाँहरूको जोखिम रहेको नगरपालिका उपमहानगरपालिकाका वडाहरू अन्य कुन कुन छन्? विशेष गरी यहाँहरूले चाहिँ यी उपमहानगरपालिकाका यी वडाहरूमा चाहिँ संवेदनशील छन् भन्ने लागेका र ती ठाउँमा पनि परीक्षण भएका छन्?
अब त्यो एक व्यक्तिबाट फैलेको यो दुईटा वार्ड अथवा तिनवटा वार्डमा देखिया छ, उसको ट्रेस गर्दाखेरि अरू वार्डहरूमा देखे। मैले त भनिरहेको छु नि हजुरलाई, कहीँ पनि देखिया थिएन। हामीले PCR test पनि, हामीले ऱ्यापिड टेस्ट पनि धेरै गरिसकेका छौँ, यहाँ कहीँ पनि देखाएको थिएन। एकैचोटि एकजनाबाट यत्रो देखियो। अब मैले यो विषयमा ठोकुवा साथ भन्न सक्ने स्थिति छैन।
अन्त्यमा मेयरज्यू, कोभिड-19 विरुद्धको यो प्रतिकार्य सन्दर्भमा उपमहानगरपालिकावासीलाई यहाँको सन्देश चाहिँ के छ, के दिनुहुन्छ?
मैले नेपालगञ्ज उपमहानगरपालिकाका बासिन्दाहरूलाई भन्न के चाहन्छु भने यसमा दृढ विश्वासको साथ साथ दिनुहोस्, दिइराख्नु भएको छ। सबै राजनीतिक दल, सुरक्षाकर्मी, प्रशासन, पुलिस, हामी सबै जाति, सबै धर्म यो विषयलाई लिएर एकजुट छौँ र यसलाई परास्त गर्छौँ र यसमा आत्तिन पर्ने, डराउनु पर्ने केही छैन। यो विश्वव्यापी कुरो हो, हाम्रो यहाँ नदेखिएको थियो, देखियो। यसलाई हामी सामना गरेर हाम्रो उपमहानगरपालिकालाई फेरि विकासको गतिमा अगाडि लग्छौँ भन्ने विश्वासका साथ साथ दिनुहोस्, साथ दिइराख्नु भएको छ। सबैलाई धन्यवाद, सबैलाई अभिवादन, सबैलाई नमस्कार।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवलशम्शेर राणा र अहिले नेपालगञ्ज कोरोना सङ्क्रमितहरूको हटस्पट बनेको छ। आज हामी यसै विषयमा रहेर त्यहाँको पछिल्लो अवस्थाको बारेमा उहाँसँग कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।